जस्ट यो प्यानल डिस्कसन भन्दा पनि इन्टरेक्सन सेसन हो हाम्रो है। तपाईँहरूलाई कति कुराहरू सोध्न मन लागेको होला है, कति कौतुलता होला, के चाहिँ भइदियो भने चाहिँ तपाईँहरूको भनौँ न आजको मिटअपको चाहिँ एउटा केही न केही भए पनि सक्सेस, केही न केही भए पनि घरमा के लिएर जाने, त्यस्तो खालको केही वाट्स अन your mind के छ भने क्वेसन राख्न सक्नुहुन्छ। म तपाईँहरूको क्वेसनबाट सुरु गर्छु। तपाईँहरूले पर्टिकुलरली कसलाई क्वेसन सोध्ने हो त्यो पनि राख्न सक्नुहुन्छ। माइक एउटा के क्वेसन सोध्ने?
Hi, my name is Budram Guru. You can call me BRG. I came from India. My first question is how difficult is it here to register a company?
To whom?
Like anyone has registered.
Which type of company?
Information technology, software company.
It's not that difficult. You just have to be smarter to find a good lawyer.
अरू साथीहरू केही? Any questions? यो क्लासरुम जस्तो नगरौँ कि अलिकति इन्फर्मल सेसन गरौँ होइन?
My question is for how does this Bidana works? It really did not reflect on your project that how does it work between customer and the medicine stores. Would you a little bit elaborate for us, please?
Jun process flow भन्नुभएको छ, एज मैले जुन प्रेजेन्टेसनमा पनि मेन्सन गरेको छु, till date we have 150 plus pharmacies. तपाईँले रजिस्टर गरेर प्रेसक्रिप्सन पठाउने बित्तिकै तपाईँको नजिकको लोकेसनको तिनवटा फार्मेसीले चाहिँ तपाईँलाई कोटेसन पठाउनुहुन्छ। सो तपाईँलाई चाहिँ त्यो कोटेसन तपाईँले रिसिभ गर्नु भइसकेपछि चाहिँ जुन तपाईँलाई बेस्ट प्राइस लाग्छ, तपाईँले त्यो कोटेसन चुज गरेपछि चाहिँ we Bidana चाहिँ तपाईँले कस्टमरलाई
त्यो मेडिकल स्टोर्सहरूमा कोही 24 आवर सर्भिसमा अभाइलेबल
होइन, हामीले जुन त्यो बिदाना जुन एप बनाएको छ, हामीले चाहिँ त्यो चाहिँ स्टोर्स प्लस कस्टमर दुईटाको लागि नै हुन्छ। स्टोरको लागि छुट्टै नै एप हुन्छ। सो तपाईँले एउटा प्रेसक्रिप्सन अपलोड गर्ने बित्तिकै त्यो प्रेसक्रिप्सन चाहिँ विदिन सर्टन किलोमिटर हामीले जुन डिफाइन गरेको हुन्छ, त्यो डिफाइन गरेको किलोमिटरभित्र जुन जतिवटा रजिस्टर्ड हाम्रो फार्मेसी हुन्छ, उहाँ कोटेसन पठाउनुहुन्छ
ब्याट्री सक्यो
विथ the price. तपाईँलाई त्यो कोटेसन रिसिभ गर्नुभएको मध्ये जसको प्राइस बेस्ट लाग्छ तपाईँले चुज गरेपछि हामी बिदानाले चाहिँ तपाईँको फ्री अफ कस्टमा तपाईँले मेन्सन गर्नुभएको लोकेसनमा चाहिँ डेलिभर गर्छ।
More questions?
Any other questions? IT related, no one wants to ask. केही सोध्न मन छैन तपाईँहरूलाई, you guys are like
Entrepreneurs बन्छु भन्नेहरूलाई क्वेसन।
मेरो चाहिँ क्वेसन चाहिँ उहाँ महर्जन म्यामलाई। तपाईँले इनोभेसनको लागि एनजिओबाट यताउताबाट इनोभेसनको लागि तपाईँले के भन्छ इन्भेस्ट गर्छु भन्नुभएको छ नि, त्यो हामीलाई पनि इन्भेस्ट आउँछ कि तपाईँले के हेल्प गर्नुहुन्छ कि?
अहिलेसम्म हामीले स्पोन्सर गरेको 10वटा प्रोजेक्ट भइसकेको छ। अहिलेसम्म हामीले स्पोन्सर गरेको, जस्तै इन्भेस्ट गरेको 10वटा प्रोजेक्टहरू छ, specially from Pulchowk campus and Thapathali campus. If you have good project होइन, हजुरले चाहिँ नि हाम्रो बोर्ड मेम्बरहरूको लागि प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। So you have to convince that तपाईँको प्रोजेक्ट चाहिँ इन्भेस्ट गर्ने हुन्छ नि, लाइक राम्रो छ प्रोजेक्ट चाहिँ नि, अनि तपाईँहरूले रेभेन्यू मोडल चाहिँ खुलाएर देखाउनु पर्ने हुन्छ। And of course we will ask for more than 2 इयर्सको plan हजुरको।
I have a question for Bidana. Do you have a, like, are you auditing the stores? Like, are you auditing the medical store, like whether they are providing the proper medicines? Like how you are doing it?
So हामीसँग स्टोर्स टाइअप हुनु अगाडि नै हामी सबै उहाँहरूको डकुमेन्ट
अहिलेको सेसनमा मैले धेरै कुराहरू खुलाउन पाइनँ। मेडिफ्लो सल्युसन भनेको जुन मैले सुरुमा एउटा पोइन्ट राखेको थिएँ, धेरै नेपालमा धेरै ट्रेन्ड प्रोडक्ट बेस छ, प्रोजेक्ट बेस कम छ। यो प्रोडक्ट भन्दा पनि प्रोजेक्ट हो एउटा, यो लङ टर्म प्रोजेक्ट हो।
चिरञ्जीवी सरले एउटा मलाई लेखेर पनि दिनुभएको थियो, विदिन 1 इयर तपाईँहरूले के गर्दै हुनुहुन्छ अथवा कुनै प्रोडक्टमा के छ कि भन्नुभएको थियो। मेरो अबको कम्तीमा पनि 5 वर्षसम्मको लागि कुनै अर्को प्रोडक्ट हुँदैन, भनेको यति एउटा प्रोजेक्ट हो, लार्ज स्केलमा छ हामीले अहिले सोचेको। र हाम्रो टार्गेट अथवा एम्बिसन के हो भने hospital management system, I mean सफ्टवेयरको रूपमा धेरै चलिरहेको छ नेपालमा, तर हामी सोध्छौँ सफ्टवेयर मात्रै होइन, मेडिफ्लो सिस्टम एन्ड सर्भिसेस भनेर निकालिरहेका छौँ हामीले। यसको मतलब यो भित्र धेरै पार्टहरू छ है। हाम्रो अल्टिमेट टार्गेट भनेको इएमआर, इलेक्ट्रोनिक मेडिकल रेकर्डको कन्सेप्टमा छौँ। नेपालमा इच एन्ड एभ्री सिटिजन्सहरूको मेडिकल इन्फर्मेसन, गभर्मेन्ट र आफूले पाउनुपर्ने राइट्सका इन्फर्मेसनहरू पेसेन्टसँग अलवेज हुनुपर्छ। र यहाँ कन्फ्लिक्ट के छ भने हामीले फाइन्ड आउट गर्न नसकेको इन्डस्ट्रीहरूमा गभर्मेन्टको पोलिसीले भन्छ प्रत्येक प्रेस्क्रिप्सनको रेकर्ड कम्तीमा 5 वर्ष राख्नुपर्छ, गभर्मेन्टको रुल्सले भन्छ। अब हामी सोचौँ कि प्रत्येक लेखेका चिजहरूलाई 5 वर्ष राख्ने इमेजिन गऱ्यौँ भने एउटा पेसेन्ट एक हप्ता हस्पिटल बस्दा उसको यत्रो मोटो फाइल बन्छ। भनेपछि त्यस्तो पेसेन्टहरूको रेकर्डहरू हामीले कति राख्छौँ, कहाँ राख्छौँ र त्यसको युजेज के छ। राख्नु ठुलो कुरो होइन, एउटा भाडामा घर लिएर हस्पिटलले राख्ला, तर त्यसको युजेज के त? त्यो युजेज हुँदैन। त्यसले गर्दा यदि त्यसलाई डिजिटलाइज गर्न सक्यौँ भने इच एन्ड एभ्री टाइम हामीले एक्सेस गर्न सक्छौँ, रिसर्च गर्न सक्छौँ, सबै कुराहरू। नेपालमा अहिले पनि एभिडेन्स बेस्ड मेडिकेसनको कमी छ, त्यो धेरै डक्टरहरूले स्वीकार्नुहुन्छ होइन। भएको के छ भन्दा हामीले अहिले जति पनि नेपालमा चलिरहेको छ मेडिकेसनको पार्ट, म I'm not medical doctor, म मेडिकल डक्टर होइन, तर धेरै मेडिकल डक्टरहरूको सङ्गतले गर्दा म यो ढुक्कसँग भन्न सक्छु कि नेपालमा पढाइ भएका जति पनि मेडिकेसनका, फार्माकोलोजीका अथवा कुनै पनि प्याथोलोजिकल टेस्टहरूका एकाडेमिक कोर्सहरू बाहिरको रिसर्चमा छ। हामीलाई अहिले पनि हामी भन्छौँ जेनरली ब्लड प्रेसर 120/80 भनेर हामीले पनि देखिरहेछौँ, तर 120 भन्दा माथि भएका मान्छे पनि त ठमठम त हिँडिरहेका छन् नि, हो कि होइन? यसको मतलब फरक के हो त त्यस भए भन्दा त्यो रिसर्च 120/80 को रिसर्च नेपाल होइन, युरोप थियो होला, अमेरिका थियो होला, कुनै पनि कन्ट्रीहरूमा थियो होला, त्यहाँको लागि राइट होला। तर नेपालको क्लाइमेट र नेपालको इम्युनिटी पावरको हिसाबले हेर्दा के छ त, राइट एभिडेन्स बेस्ड मेडिकेसनको प्र्याक्टिस अहिलेसम्म भएको छैन। त्यसैको लागि हामीले इलेक्ट्रोनिक मेडिकल रेकर्ड्सको रूपमा हामीले यदि डिजिटलाइज गर्न सक्यौँ भने every doctor can be researcher, आफै रिसर्चर हुनसक्छ। र अर्को कुरा रेकर्डको हिसाबले हेऱ्यो भने अहिले पछिल्लो रेकर्ड एजम्सन रेकर्ड हो, यो एक्ज्याक्ट कुनै गभर्मेन्टलाई त थाहै छैन। गभर्मेन्टलाई त हामीले धेरै ठाउँमा सोध्यौँ, नेपालमा भएका सबै सरकारी हस्पिटलभरिमा कतिवटा आइसियु छ भन्दा रेकर्ड छैन। भनेको मतलब रेकर्ड लेस छौँ नि त हामी। तर एजम्सन के छ भने per day more than 70,000 people serving OPD patient, OPD पेसेन्टमा गइरहेको छ, तर कसैको रेकर्डमा हामीले अहिलेसम्म रिसर्च गर्न पाएका छैनौँ। नेपालमा जति पनि डक्टरहरूको रिसर्च पेपर निस्किन्छ, इभन कि त्यो सानो कुराहरूमा निस्किन्न भनेको जस्तै क्यान्सर, नेफ्रोलोजी यस्तो पार्टहरूमा निस्किएको छ, न्युरोलोजीमा, तर ती रिसर्चहरू भनेको 100जना 200जना पेसेन्टको पेपरमा रिसर्च गरिएको छ। त्यो राइट त नहुन पनि सक्छ। यसको मतलब बिग डाटामा रिसर्च गर्नको लागि हामीले इलेक्ट्रोनिक मेडिकल रेकर्डको कन्सेप्ट चलायौँ। नेपालमा चलेको सफ्टवेयर भनेको that only a product, नेपालमा जति पनि चलायो ती प्रोडक्ट हुन् र हामी यो प्रोडक्टको रूपमा लिएर जाँदैनौँ। यसभित्र हामीसँग इलेक्ट्रोनिक मेडिकल रेकर्डको छ, हस्पिटल म्यानेजमेन्ट सिस्टम आफै ठाउँमा छँदैछ, इन्टिग्रेटेड एकाउन्टको कुराहरू छ होइन। भनेको मतलब पेसेन्टको प्रोफाइललाई हामीले रिसर्च बेसमा लिएर जान्छौँ। मोबाइल एप्लिकेसन भनेको अब हामीसँग एउटा, मैले अलिकति टाइम लिएँ है तपाईँको क्वेसनलाई मैले फुलफिल गरिदिनुलाई। जस्तै हामीले के खोजिरहेको छौँ भने नेपालमा युजमा नआएका डकुमेन्ट्सहरू कति छन् कति छन्। एक्जाम्पल, तपाईँ हामी नै बिरामी भएर हस्पिटल जाँदा फर्केर आउँदा यति ठुलो फाइल बोकेर आउँछौँ, तर त्यो फाइल नेक्स्ट टाइम फर्केर लिएर जाँदैनौँ हस्पिटल। र प्रत्येक पटक जाँदा डक्टरले नयाँ डायग्नोसिस गर्नुहुन्छ, प्रत्येक पटक जाँदाखेरि डक्टरले हाम्रो हिस्ट्री सोध्नुहुन्छ। यदि त्यही चिजलाई कन्टिन्युस क्युमुलेटेड वेमा हामीले हेर्न सक्ने भएको भए त्यो जरुरी थिएन है। त्योभन्दा अझै अर्को दुःख लाग्दो पाटो के छ भने यदि त्यही चिजलाई हामीले डिजिटलाइज गर्न सकेको भए रेडियोलोजीको डायग्नोसिसको पाटोहरूमा जस्तै एक्सरे, सिटी, एमआरआई, स्क्यानहरू अथवा युएसजीहरू गर्छौँ, यी सबैका कुराहरूको युजेसमा एक्सरे त भयो,
तर एक्सरेको प्लेटलाई प्रिन्ट गर्नु जरुरी छ कि छैन कहिल्यै सोचेनौँ हामी। एउटा एक्सरे पेपर प्रिन्ट हुँदाखेरि 46 रुपियाँ देशभन्दा बाहिर जाँदो रहेछ प्लेटको लागि मात्रै, होइन? यदि त्यसलाई डिजिटलाइज गऱ्यौँ भने हाम्रो त्यो एउटा बच्न सक्थ्यो, हस्पिटलको लागि फाइदा होला, त्यो पैसा घटायो भने पेसेन्टको लागि फाइदा होला, त्यो रिसर्च गर्न सक्यो भने रिसर्चरको लागि फाइदा होला, र त्यो प्लेटको युजेस त्योभन्दा बढी पेसेन्टलाई फाइदा हुन्छ। मानौ मैले भन्न खोजेको के भने एक्सरेको प्लेट नेक्स्ट टाइम फर्केर हस्पिटल बोकेर जाने कतिजना छौँ हामी? जाँदैनौँ। जुन बेलामा डक्टरले हेर्नुपर्छ त्यो ठाउँमा हामीले एक्सरे बोकेर हिँड्दैनौँ है, तर त्यो एक्सरे घरमा प्रायःको त फोहोर उठाउने काममा युज हुन्छ, रियालिटी छ। भनेपछि यो कुराहरूलाई हामीले डिजिटलाइज गर्न सक्यो भने एउटा छुट्टै नेसनको लागि कन्ट्रिब्युट हुनसक्छ भनेर यो प्रोजेक्ट सुरु गरेको, यो लङ टर्म प्रोजेक्ट छ है। अब यसमा धेरै पाटोहरू छ, कुनै टाइममा हामी फेरि बसेर डिस्कस गरौँला। Thank you.
Any other questions?
हाम्रो
No, you do it. You do it.
हाम्रो ई सेवामा र यो प्रभु पेमा डिफ्रेन्स चाहिँ के छ? लाइक दुवै त काम त त्यही हो नि, पेमेन्टको लागि नै युज हुन्छ। यसमा चाहिँ के छ ई सेवामा चाहिँ, ई सेवा भन्दा यसमा के चाहिँ डिफ्रेन्स छ र?
एक्ज्याक्टली डिफ्रेन्स केही पनि छैन। तपाईँलाई प्रोभाइड गर्ने सर्भिसेस के के प्रोभाइड, के के सर्भिस प्रोभाइड गर्छ त्यो मात्रै हो, होइन? तपाईँले हेर्नुभयो भने डाइरेक्टली अब ई सेवै भनेर तपाईँले नामै लिनुभएको भए म पनि ई सेवै भनेर नाम लिन्छु, होइन? ई सेवामा हेर्नुभयो भने यो जुन सर्भिसेसहरू हामीले यहाँ देखाएको छ, तपाईँले यो युटिलिटी पेमेन्ट्सहरू यो गर्न सक्नुहुन्छ, हाम्रोमा पनि गर्नु। तपाईँले इभन ई सेवा मात्र होइन, खल्तीमा गर्नुभयो पनि त्यही हो, ग्लोबल आइएम पेमा गर्नुभयो पनि यही हो। तर हामीले के गर्दैछौँ भन्दाखेरि एक्स्ट्रा गर्नलाई हामीले के ट्राई गर्दैछौँ भन्दाखेरि तपाईँको डोमेस्टिक मनी ट्रान्सफर, जस्तो आजकल वालेटको कन्सेप्ट, अब तपाईँ यहाँ हुनुहुन्छ, तपाईँसँग वालेटमा पैसा छ, तपाईँको साथीहरू पोखरा घुम्न गइरहेछ, इन्स्ट्यान्टली मनी चाहियो, तपाईँले गएर मनी ट्रान्सफरको एजेन्टमा गएर मनी ट्रान्सफर गरिराख्नु परेन, तपाईँको डिजिटल वालेट हाम्रो प्रभु पेबाटै गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग के छ अर्को कोअपरेटिभ एकाउन्ट डिपोजिट, यो पनि छुट्टै अहिलेसम्म कसैले पनि दिइरहेको छैन। तपाईँको कहीँ गाउँ गाउँमा अथवा धेरैजनाको गाउँमा बुवा मम्मीहरू हुनुहुन्छ भने उहाँको गाउँ गाउँमा त कोप त हाम्रो म्याक्सिमम् रिच छ नेपालमा। सो त्यहाँ सबै हरेक कोपमा चाहिँ हामीले चाहिँ अहिले 3800 प्लस कोअपरेटिभमा हामीले डिपोजिट डाइरेक्ट गराउन सक्छौँ। त्यस्तै अर्को के छ भन्दा वान कोप टु अर्को कोप, त्यो पनि हामीले इन्टर कोप डिपोजिट पनि दिइरहेको छौँ। We are working on international airline ticketing, अहिले यो चाहिँ कसैले पनि दिएको छैन, होइन? प्लस अब अघि नै मैले स्टार्टिङमा पनि मैले छोटकरीमा भनेको थिएँ, अर्को एउटा एडभान्टेज भनेको के दिन्छ भन्दा we value our customer है, सबैजनाले भ्यालु गर्छ नगर्ने होइन, but what we are trying to do is like ठिक छ तपाईँहरू वालेट चलाउनुहुन्छ भने अब के गर्ने त भन्दा बजारमा एउटा कम्पिटिसन पनि हो, we are giving the highest cashback, होइन? एउटा कुरा क्यासब्याक मात्रै दिनु त्यो त मार्केट स्ट्राटेजी हो, बिजनेस स्ट्राटेजी हो, उसले गरिदियो। अर्को हामीले के पनि गरेको छौँ भन्दा तपाईँ यदि हाम्रो रेगुलर वालेट युजर हुनुहुन्छ भने है, तपाईँलाई हामी 10 लाखको एक्सिडेन्टल इन्सुरेन्स पनि गरिदिन्छौँ। हामीले यो चाहिँ प्राइमरी हाम्रो future.
How do you determine that if you are a regular customer or not? Like how many transactions?
हामी तपाईँको Transactions हेर्छौँ, तपाईँको Transaction flow कस्तो छ त्यो अनुसार हामीले डिटर्माइन गर्छौँ।
So what's the limit?
त्यो हाम्रो एउटा क्राइटेरिया हुन्छ, क्राइटेरिया मिट गर्नु भन्ने बित्तिकै तपाईँ एक्सिडेन्टल इन्सुरेन्सको लागि अटोमेटिकली एभाइलेबल हुनुहुन्छ।
That means there is some time of probationary period to observe whether he is your permanent user or not.
Of course, Yes, of course, त्यो त भइहाल्छ। किन अब तपाईँ वालेटमा सब्सक्राइब हुने बित्तिकै त तपाईँलाई गर्न मिल्दैन, तपाईँको ट्रान्जेक्सन फ्लो कस्तो छ, तपाईँले कसरी वालेट युज गरिराख्नु भएको छ त्यो हेरिकन हामी तपाईँलाई त्यो इन्सुरेन्स प्रोभाइड गर्छौँ। Thank you.
Any other questions?
नमस्ते। हेलो, नमस्ते सबैजनालाई। मेरो क्वेसन चाहिँ यहाँ अघि जुन मेडिकल इलेक्ट्रोनिक सिस्टमको बारेमा जुन एक्सप्लेन गर्नुभयो त्यहीमा अलिकति क्वेसन्सहरू छ मेरो चाहिँ। यसमा चाहिँ सबैभन्दा फर्स्ट क्वेसन चाहिँ मेरो के भन्दाखेरि हजुरहरू प्राइभेट कि गभर्मेन्ट सेक्टरबाट छिर्न लाग्नुभएको त्यो कुरामा है। अनि त्यसमा चाहिँ यदि हजुरहरू प्राइभेटबाट जाँदै हुनुहुन्छ भने हस्पिटल यो कुरामा अग्री छ कि छैन कि उहाँहरूले चाहिँ हजुरलाई पेसेन्टको त्यो मेडिकल पर्सनल इन्फर्मेसन्सहरू हजुरहरूलाई दिनुहुन्छ कि दिनुहुँदैन है। अनि अर्को कुरा के भन्दाखेरि मेडिकल इन्फर्मेसन यदि हस्पिटलले दिन्छ भने पनि मेडिकल इन्फर्मेसन is like ल्याबमा भएको रिपोर्ट मात्र हुँदैन, डक्टरको प्रेस्क्रिप्सन्सहरू पनि हुन्छ। अब त्यो डक्टरको प्रेस्क्रिप्सन्सहरू चाहिँ सबै डक्टर्सहरू चाहिँ ह्यान्ड रिटन प्र्याक्टिस, एकदम ट्रेडिसनल प्र्याक्टिस जमानादेखि चलिरहेको, त्यो चाहिँ लाइक चेन्ज गर्ने खालको फेजमै छैन, छैन नै भनौँ। अब डक्टरहरूलाई तपाईँले चाहिँ सफ्टवेयर दिएर यहाँ लेखेर इन्टर गरिदिनु भन्दाखेरि चाहिँ डक्टरहरू चाहिँ एकदम त्यो लेभलको डक्टरहरू त झन् मान्ने चान्सेसै छैन त्यो कुरामा। अब त्यो कुरालाई चाहिँ कसरी डिजिटाइज गर्ने बारेमा सोच्नु भएको छ होइन? अनि त्यसपछि
त्यसमा do you ask the patient about the information?
Yeah, patient चाहिँ जुन थर्ड पर्सन बनेर बसिराख्नु भएको छ, जुन कुराबाट चाहिँ अलि अन्जानै हुनुहुन्छ भनौँ न होइन, अब त्यो कुरामा चाहिँ पेसेन्ट्सहरूको चाहिँ अग्रिमेन्टको कुरा चाहिँ के छ? मेरो क्वेसन चाहिँ।
Privacy.
Thank you. First question, private or government? हामी प्राइभेट हौँ। मेडिफ्लो सोल्युसन्स प्राइभेट लिमिटेड भनेपछि यसै पनि प्राइभेट हो। र प्राइभेट भइसकेपछि तपाईँको जुन डेटा सेक्युरिटीको कुरा आयो, सेक्युरिटी भन्दा पनि सेयरिङ कन्सेप्टको कुराहरूमा डेटा भनेको सुरुमा मैले भनेको थिएँ पेसेन्टको राइट्सले पाउनुपर्ने जति पनि डकुमेन्ट्सहरू छ त्यो राइट्स हो। मैले गएर टिकट काट्दा 50 रुपियाँ तिर्छु, 50 रुपियाँको रिसिप्ट पाउनुपर्छ, मेरो राइट्स हो। मैले पैसा तिरेर ब्लड दिइरहेको हुन्छु, त्यसको ब्लड रिपोर्ट मैले पाउनुपर्छ, मेरो राइट्स हो होइन। एक हप्ता बसेर 2-4 दिन बसेर म डिस्चार्ज हुँदैछु भने डिस्चार्ज रिपोर्ट पाउनुपर्छ मैले, त्यो मेरो राइट्स हो। र मैले चाहेँ भने डक्टरले लेखेको इच एन्ड एभ्री कुराहरूलाई मलाई कम्प्लिट रिपोर्ट भन्छौँ हामी, त्यो कम्प्लिट रिपोर्ट मलाई फोटोकपी देऊ भने पनि मेरो राइट्स हो, पाउँछ। भनेपछि यसमा हस्पिटलले कुनै कन्फ्युज गर्न पाउँदैन। र हस्पिटलले, गभर्मेन्टले त यो पनि पोलिसी बनाएको छ, डक्टरले पेसेन्टले बुझ्ने गरी लेख्नुपर्ने छ भनेर पनि अहिले रुल छ। भनेपछि त्यसमा डक्टरको ह्यान्डराइटिङको कुराहरूलाई त अब एस्केप गर्नै पर्छ। डक्टरहरू अहिले नयाँ जेनेरेसनको डक्टरहरू भनेको डक्टर त्यसै पनि कम हुनुहुन्छ भनेको ओल्ड एजको डक्टरहरू नेपालमा। म धेरै डक्टरहरूसँगको सङ्गतमा मैले के भेटेँ भने नयाँ जेनेरेसनको डक्टरहरूले प्र्याक्टिसमा कम्प्युटर युज गर्न धेरै मान्छेहरू मोटिभेट आफै भइरहेछ, समस्या छैन। र मैले लास्ट मोर देन 50 हस्पिटल्सहरू मैले काम पनि गरिसकेको छु। र नजिकै पेरिफेरी हेर्नुहुन्छ भने गभर्मेन्ट सेक्टरको भन्छु है मैले, प्राइभेट सेक्टरमा धेरै छन्, त्यो त्यसै पनि वान म्यान डिसिजन हुन्छ, त्यसले गर्दा गाह्रो छैन। सबभन्दा गाह्रो भनेको गभर्मेन्टमा हो। थापाथलीको प्रसुति अस्पतालमा गएर तपाईँले अहिले पनि हेर्नुहोस्, त्यहाँ भनेको मतलब कम्प्लिट पेपरलेस त होइन, तर लेस पेपरको कन्सेप्टमा अहिले पनि चलेको छ। त्यहाँ डक्टरहरूले कुनै पनि डिस्चार्जहरू ह्यान्ड रिटन गर्नुहुन्न, कुनै पनि रिक्विजिसनहरू डक्टरले ह्यान्ड रिटन गर्नुहुन्न। अहिले गएर हेर्नुहोस्, त्यो मेरै सिस्टममा नाम चाहिँ फरक छ, मैले पहिला फरक नेमबाट चलाएको थिएँ, अहिले मेडिफ्लो नयाँ नाम नयाँ ब्रान्डिङ हो। यसको अर्थ के हो भन्न खोजेको भने यदि हस्पिटल एडमिनिस्ट्रेसनले चाह्यो भने डक्टरले त्यसै चाहिरहनु भएको छ, डक्टरहरूमा प्रब्लम होइन। र अर्को कुरा, ह्यान्ड रिटन प्र्याक्टिसलाई त प्रब्लम छैन होइन, हामीले त्यो सिस्टम नदिएर हो। कुनै पसलले कहिले लाइफ टाइम कहिले अहिलेसम्म आइसक्रिम राखेको छैन भने कोही गएर सोध्छ आइसक्रिम छ कि छैन भनेर सोध्दैन, तर राखेको थियो र अहिले राखेको छैन भने गएर पटक पटक सोध्छ आयो भनेर सोध्छ। यसको मतलब हामीले यो सोल्युसन दियौँ भने हस्पिटलले राख्छ, हस्पिटलले राखिसकेपछि डक्टरले युज गर्नुहुन्छ। यसको अल्टिमेट बेनिफिट भनेको पेसेन्ट हो। हाम्रो प्रोजेक्ट नै पेसेन्ट सेन्ट्रिक हो, पेसेन्टलाई नै सेन्ट्रलमा राखेर। त्यो कारणले गर्दा मेडिफ्लो भनेको पेसेन्ट जहाँ जान्छ त्यो ठाउँमा सिस्टम पुग्नुपर्छ। पेसेन्ट काउन्टरमा गयो सिस्टम त्यहाँ पुग्नुपर्छ, पेसेन्ट ल्याबमा पुग्यो सिस्टम त्यहाँ पुग्नुपर्छ, पेसेन्ट घर गयो सिस्टम त्यहाँ पुग्नुपर्छ। I mean त्यो ठाउँमा पनि मोबाइल एप्स छ र मोबाइल एप्सले सिङ्क्रोनाइज अथवा एक्सेस गर्ने चिजहरू भनेको पेसेन्टको राइट्सले पाउनुपर्ने जति मेडिकल इन्फर्मेसन हो त्यो चिज पाउने हो, अरू चिजहरू पाउँदैन। यसको मतलब हस्पिटलले रोक्न नै सक्दैन। प्राइभेट सेक्टर हस्पिटलले अरू डेटाहरू आफै आफ्नै सर्भरमा राख्छ, तर जति चिजहरू उसले पेसेन्टलाई दिनुपर्ने हुन्छ, सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ, त्यो चिजहरू उसले हाम्रो सेन्ट्रल क्लाउडमा फाल्छ, सिस्टमले अटोमेटिक फाल्छ। यसको मतलब हस्पिटलसँग एग्रिमेन्ट गर्दाखेरि नै हामीले यो यो चिजहरूको तिमीहरूलाई एपिए थ्रुबाट तिमीहरूको डेटा बाहिर जान्छ, that means सेन्ट्रलमा जान्छ, त्यो चिजहरू पेसेन्टले आफ्नो मोबाइलबाट एक्सेस गर्छ भनेर त्यो चिज हुन्छ। त्यसमा कुनै लिगल अब्जेक्सन आउँदैन।
मेरो क्वेसन चाहिँ सरी सर, अलिकति उस गरेँ।
अझै
मेरो क्वेसन चाहिँ खासमा के भन्दाखेरि हजुरले चाहिँ पेसेन्टले पैसा तिरिसकेपछि रिपोर्ट्सहरू पाउँछ जुन भन्नुभयो नि होइन, त्यो पेसेन्टको राइट हो आफ्नो ठाउँमा छ, बट हस्पिटलले चाहिँ पेसेन्टको रिपोर्ट चाहिँ हजुरलाई दिने भन्ने कुरा गरेको
होइन, हस्पिटलले पेसेन्टको रेकर्ड अरू ठाउँमा दिन मिल्दैन।
त्यो दिँदैन पनि।
हजुरले चाहिँ डेटा चाहिँ कताबाट लिनुहुन्छ भन्नु खोजेको?
होइन सिस्टमै मेरो, म अझै क्लियर गरिदिएँ। हाम्रो के हो भने मेडिफ्लो सोल्युसन आफैमा एउटा सफ्टवेयर हो, त्यो सफ्टवेयर हस्पिटलले युज गर्छ, हामीले हस्पिटललाई दिन्छौँ। किन भन्दा पेसेन्टको इन्फर्मेसन इन्ट्री हुने ठाउँ भनेको त हस्पिटल हो। हस्पिटलले हाम्रो सफ्टवेयर युज गर्छ। हाम्रो सफ्टवेयरमा financial, accounting, hospital management, each and every part सबै सोल्युसनको एउटा प्याकेज हो। त्यो सफ्टवेयर हस्पिटलले युज गर्छ। हस्पिटलले युज गर्दाखेरिको डेटाहरू सिङ्क्रोनाइज हुने हो। यसको मतलब हस्पिटलले हामीलाई डेटा दिने होइन, हस्पिटलले हाम्रो सफ्टवेयर युज गर्छ, सफ्टवेयरले चाहिने डेटाहरू त्यहीँ राख्छ, सेयर गर्न मिल्ने सेयरेबल डेटाहरूलाई क्लाउडमा सिङ्क्रोनाइज गर्छ। त्यसले गर्दा यहाँनिर पनि लिगल इस्यु आउँदैन। सफ्टवेयर हामीले डेटा पाउने होइन कि हस्पिटलले आफ्नै सर्भरबाट सेयर गर्न मिल्ने चिजहरू उता पठाउँछ। उनीहरूको हाम्रो क्लाउडमा आउँदाखेरि सफ्टवेयर थ्रु नै आउँछ। त्यो सफ्टवेयर चाहिँ हाम्रै प्रोडक्ट हो, हामीले चलाइरहेको हुन्छ। अरू can I convince you? अझै पनि कन्भिन्स भएको जस्तो लागेन मलाई।
म चाहिँ लाइक हजुरले जुन डेटा हस्पिटलले दिन्छ भन्नुभयो नि, अनि it's like त्यो डेटा चाहिँ सेयरेबल not सेयरेबल भन्ने कुरा चाहिँ कस्तो क्याटेगोरी भयो त? त्यो लाइक पेसेन्ट आउँछ, उसको चेकअप हुन्छ, उसको डेटाहरू हुन्छ होइन, अनि हजुरले त ल्याब रिपोर्टहरूदेखि लिएर प्रेसक्रिप्सन्सहरू सबै हुने कुरा गर्नुभयो।
हजुर,
अनि हजुर त थर्ड पर्सनै हो जे भए पनि होइन, त्यो कुरामा लाइक थर्ड पार्टी जुन सर्भिस प्रोभाइडिङ गरेर बसिराख्नु भएको छ, हजुरसँग त त्यो डेटा हुन्छै हुन्छ नि त। त्यो चाहिँ पेसेन्ट अननोन छ, त्यही भएर त्यो कुरा भयो।
होइन, त्यो डेटा हस्पिटलसँगै हुन्छ, त्यो हस्पिटलको सर्भरमा हुन्छ भनेको मात्रै मेडिएटर हाम्रो सफ्टवेयर हो होइन। डेटा हस्पिटलमै हुन्छ, हस्पिटलकै सफ्टवेयरमा हुन्छ, क्लाउड, सेन्ट्रल क्लाउड हाम्रो छ होइन, त्यो भनेको हाम्रो अनरसिपमा छ। अब मैले यहाँ बताउँछु, त्यो ठाउँबाट सर्भरबाट सफ्टवेयरले लिमिटेड डेटाहरूलाई मात्रै स्विच गर्छ। भनेको लिमिटेड डेटा पनि के हुन्छ त भन्दा पेसेन्टको राइट्सले पाउनुपर्ने कुराहरू, त्यो चिजहरूलाई मात्रै भनेको हस्पिटलमा दिँदा नै हामीले यो यो एपिआईबाट तिम्रो डाटाहरू बाहिर जान्छ, यहाँभन्दा बाहिरको डेटा जाँदैन, हामीले लेखेरै दिन्छौँ। त्यसको मतलब सेयरेबल डेटा मात्रै जान्छ भन्नुको अर्थ अरू डेटाहरू हस्पिटलको सर्भरमा हुन्छ, हस्पिटलको आफ्नो सर्भर हुन्छ, त्यो चिजहरूलाई मात्रै उनीहरूले हाम्रो क्लाउडमा पुस गर्छ, त्यो खुलेरै हुन्छ, त्यस्तो अप्ठ्यारो बिचमा केही पनि हुँदैन है। अरू केही?
Hi, myself Sitesh Kumar. म चाहिँ यहाँ आउँदाखेरि यहाँ लेखिएको थियो हेडलाइन्समा सफ्टवेयर मिटअप। मैले अलि योभन्दा मलाई माफ गर्नुहोला है, किनभने म तपाईँहरू क्वेसन सुन्दाखेरि यहाँ छ त्यो हेल्थ सम्बन्धी विभिन्न किसिमको कुराहरू भइसकेको छ यहाँ, म अलि इरिटेट भएँ। त्यस कारणले मलाई लाग्यो कि अब मेरो जिज्ञासा छ त्यो पनि त यहाँ अलि राम्रो छ। सर, मेरो क्वेसन तपाईँ तिनजनासित छ। सर, सबभन्दा पहिला यो प्रभु पे जुन छ नि, प्रभु पे सर, यसले इन्टरनेसनल ट्रान्जेक्सन गर्न पाइन्छ यसबाट?
International transaction as in?
जस्तै सर, यसबाट मलाई मान्नु पेपलमा यदि ट्रान्सफर गर्नुभयो
सरी, एनआरबीले त्यो एलाउ गर्दैन।
भन्नाले मात्रै नेसनल ट्रान्जेक्सन।
नेसनल मात्रै।
अब तपाईँबाट सर, दुवैबाट सर के छ भन्दाखेरि तपाईँले अगाडि नै भन्नुभयो हामीहरूलाई नेपालबाट डोमेन नेमहरू किन्नको लागि धेरै अप्ठ्यारो पर्छ, किनभने हामीहरूसित त्यो इन्टरनेसनल ट्रान्जेक्सनको कुनै पनि सुविधै छैन, नेपाल सरकारले पुरै ब्यान गरेर राखेको छ।
ठिक छ,
जस्तै अब पेपल, त्यसपछि एउटा अझै कुन छ ट्रान्जेक्सनको लागि बिटकोइन पनि आएको थियो क्रिप्टो करेन्सीमा, सबै नेपाल सरकारले ब्यान गरिदिएछ। भन्नाले सर तपाईँको यसमा के दृष्टिकोण छ, नेपाल सरकारले यो राम्रो गरेछ कि नराम्रो गरेछ? भन्नाले यो यस्तो लाग्दैन कि हामीहरूको IT फिल्डमा बढ्ने जुन छ नि मान्छेहरू, त्यसको लागि अलि नराम्रो कुरो भयो नि त, किनभने यो पेपल पनि ब्यान्डै छ हाम्रो देशमा, त्यो बिटकोइन पनि त ब्यान्डै छ, क्रिप्टो करेन्सी अहिले नै एक दुई साल अगाडि त के के भयो थियो, त हामीहरूको लागि त्यो नराम्रो खबर भयो नि त सर, त्यो हामीहरूलाई अलि दबाउने कोसिस भयो नि त, नेपाल सरकारले त हामीहरूमाथि प्रेसराइज गर्यो नि, त्यसमा तपाईँको केही विचार?
Thank you. के नाम भन्नुभयो तपाईँको?
सितेश कुमार भण्डारी।
ए, यो मैले अगाडि पनि मेन्सन गरेको थिएँ, यो च्यालेन्जेस भनेर मैले नोट गरेको थिएँ। यो भनेको हाम्रो लागि च्यालेन्ज हो है। अब च्यालेन्ज मात्रै होइन कि अब्सट्याकल नै हो यो है। त्यसले गर्दा हामीले धेरै इन्डाइरेक्ट वेहरूबाट इन्टरनेसनल ट्रान्जेक्सनहरू गरिरहेका छौँ र अहिले पनि आउटसोर्सिङ गर्ने जति पनि मेन पावरहरू हुनुहुन्छ नेपालमा, आउटसोर्सिङको लागि धेरै गाह्रो छ। त्यसले गर्दा गभर्मेन्टकै लागि यो पोलिसी बनाउनको लागि एउटा एडभाइस गर्न खोजेको हो हामीले कि नेपालमा सफ्टवेयर इन्डस्ट्रीलाई ग्रो अप गर्ने हो भने, राम्रो तरिकाले प्लेटफर्म दिने हो भने फर्स्ट त इन्टरनेसनल ट्रान्जेक्सनको लागि इन्टरनेसनल गेटवेहरूलाई अलिकति सजिलो बनाउनुपर्छ। सजिलो भनेको फितलो भन्न खोजेको होइन है, टाइट गर्नुपर्छ तर वे त दिनु पर्यो नि एउटा, होइन? आज पनि धेरैले के गर्नुहुन्छ, अर्कै बाहिर भएको साथीको फरेन कुनै साथीहरूको अकाउन्टमा राखेर यहाँबाट उसको घरमा पैसा तिरेर उताबाट तिर भन्नुपर्ने अवस्था छ, होइन? र कतिको त अझ त्यसमा मैले पनि कति कुराहरू युज गर्छु, यहाँबाट चल्दैन हाम्रो, तर इन्डियाको एसबिआई ब्याङ्कबाट हामीले इन्टरनेसनल पे गर्छौँ। भनेपछि त्यो छ भने पोसिबल यहाँ पनि त थियो होला नि त, तर गभर्मेन्टले नगरेको हो मात्रै भन्छौँ हामी है। यो तपाईँको लागि होइन, IT सेक्टरका तपाईँ म लगायत यहाँ उपस्थित सबैको लागि दुःखको कुरा हो है, र यसको सोल्युसन निस्किनुपर्छ। सरको अरू केही छ भन्नुपर्ने थपिदिनु।
अब यसमा चाहिँ के पनि छ भनेदेखि तपाईँले डलर एकाउन्ट खोल्नुभयो भने अब पेमेन्ट चाहिँ गर्नै नमिल्ने भन्ने चाहिँ छैन। जस्तै डलर एकाउन्ट खोल्न, अब हामीले चाहिँ डलर एकाउन्ट खोलेको छौँ कि बाहिरको काम गर्नको लागि, बाहिरबाट पैसा लिनको लागि, पैसा तिर्नको लागि चाहिँ तपाईँले अब हामीले चाहिँ नबिल ब्याङ्कमा खोलेको छौँ, अरू कुन कुन ब्याङ्कमा पनि होला, यो मैले स्पेसिफिक नबिल ब्याङ्क भनेर उ गर्न खोजिनँ। नबिल ब्याङ्कमा चाहिँ हामीले एकाउन्ट खोलेर, डलर एकाउन्ट खोलेर हामीले त्योबाट ट्रान्जेक्सन गर्छौँ। त्यो कम्प्लिटली बन्दै चाहिँ छैन, तर अलिकति केही गाह्रो चाहिँ हुन्छ त्यो नभएको कारणले गर्दाखेरि।
सर केही सोध्दै हुनुहुन्छ?
सरलाई एउटा क्वेसन, लाइक हामीले अब जस्तो सफ्टवेयरमा चाहिँ हामीले यति धेरै भनौँ न जस धेरै नै इनोभेसनहरू भइरहेछ नेपालमा, तर एज अ अब सफ्टवेयर र वेबसाइटमा मात्र धेरै काम भइरहेको जस्तो लाग्यो मलाई चाहिँ। जबकि डिजिटल मार्केटिङ या त भनौँ न जुन कुरालाई प्रमोट गर्नुपर्ने हो त्यसमा चाहिँ हाम्रो यहाँ नेपालमा धेरै भेग नलेजहरू मान्छेलाई प्रोभाइड भइरहेछ। जस्तो अब डिजिटल मार्केटिङको नाममा फेसबुक बुस्टिङलाई नै मान्छेले चाहिँ this is digital marketing भनिरहेको पढाइरहेछन्, यहाँ ट्रेनिङहरू भइरहेछन् होइन। त्यो कुरामा चाहिँ हामीले कसरी लाइक एज अ अब तपाईँहरू एउटा पायनियर नै भइसक्नुभयो होइन, त्यसमा तपाईँहरूले कसरी चाहिँ यसलाई एउटा सोल्युसन निकाल्ने सोच्नु भएको छ कि छैन, के छ भनेर?
डिजिटल मार्केटिङ गर्नुभएको छ नि सरले।
अब यस्तो हुन्छ कि यो यसको लागि चाहिँ अब सबभन्दा राम्रो उपाय भनेको चाहिँ अब डिजिटल मार्केटिङको पनि अब हामीले चाहिँ यस्तै मिटअपहरू, सेमिनारहरू होइन, त्यो भनेको के हो खासमा चाहिँ फेसबुकको बुस्टिङ मात्र चाहिँ डिजिटल मार्केटिङ होइन है भनेर चाहिँ अब त्यो गरेरै। अनि अर्को भनेको चाहिँ मेन भनेको आइटीको अब जति पनि मान्छे निक्लिने भनेको कलेजतिर नै पहिल्यै नै चाहिँ हामीले डिजिटल मार्केटिङको लागि पनि एउटा चाहिँ कोर्स जस्तो होइन, अब धेरै नभए पनि 3-4 घन्टाको, एक हप्ताको होइन, अब 7 आवर्सको त्यतिसम्मको कोर्स एउटा भयो भने त्यो क्लियर हुन्छ, त्यसमा प्रब्लम आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
किनभने जस्तो अब भनौँ न यहाँ कन्टेन्टको लागि कन्टेन्ट मार्केटिङ र एसइओको बारेमा त धेरै कम मान्छेलाई थाहा छ नेपालमा होइन। जुन जुन कुरा एक्चुअलमा चाहिँ इम्प्लिमेन्ट हुनुपर्ने हो त्यसको बारेमा चाहिँ मान्छेलाई नलेज छैन र भनौँ न बुस्टिङको बारेमा मात्र नलेज छ र त्यो फेसबुकमा पनि अब विदाउट बुस्टिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ।
अब यसमा पनि अब खासमा चाहिँ बुस्टिङको बारेमा मात्रै नलेज हुनुको कारण चाहिँ के हो भन्दाखेरि जति पनि त्यो डिजिटल मार्केटिङको काम गरिरहेछ नि मान्छेहरूले, त्यो मान्छेहरूले गर्दाखेरि हो कि यो पनि। जस्तै मान्छेलाई के हुन्छ, फेसबुक चलाइराखेको हुन्छ, फेसबुकमा त तपाईँको फेसबुकमा हालिदिएपछि त सबैले देखिहाल्छ नि, त्यो किन गुगलमा गराउनु पर्यो भनेर उनीहरूलाई कमिसन लिनु छ। कमिसन लिनको लागि चाहिँ उनीहरूले के गर्छ त, मेन प्रमोसन भनेकै फेसबुकमा बुस्ट गरेपछि डिजिटल मार्केटिङ भयो भनेर उनीहरूले त्यसरी प्रमोसन गरिराखेको छ कि खास चाहिँ प्रब्लम त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनि लाइक अब हामीले एउटा एज अ भनौँ न as a company, as a भनौँ न एज अ तपाईँहरू काम गरिरहेको मान्छे हो, मान्छेहरूलाई चाहिँ कसरी अब यो वेबसाइट या त गुगलमा सर्च गर्न सक्ने, किनभने मान्छेले सर्च पनि गर्दैन नि नेपालमा, लाइक how to search पनि गर्दैनन् होला मान्छेले होइन। लाइक कहीँबाट कहीँ जानु छ भने बरु 5जना मान्छेलाई सोध्छन् तर सर्च गर्दैनन् क्या। त्यसलाई कसरी प्रमोट गर्न सकिन्छ होला त हामीले, लाइक त्यो कुरा चाहिँ।
अब यस्तो हुन्छ कि यो यसको लागि चाहिँ मेरो आफ्नो विचारमा चाहिँ अब तपाईँले त्यो सर्च गर्ने कुरा गर्नुभयो है, अब कतिसम्मको प्रब्लम छ भनेदेखि हामीले एउटा त्यो साइट nepalhomeland.com भन्ने चाहिँ एकजना क्लाइन्टको बनाइदिएको थियौँ कि, अनि उहाँको के प्रब्लम आएको छ भन्दाखेरि nepalhomeland.com हान्नुहोस् न युआरएलमा गएर भनेर भन्नुपर्ने, भन्दाखेरि टाइप गर्दाखेरि चाहिँ Nepal space home space land है, त्यतिसम्मको छ अवस्था अब छनलाई चाहिँ फेरि। अब त्यही भएर डाइरेक्ट अहिले चाहिँ बिस्तारै हुँदैछ अब, किनकि नयाँ नयाँ अब आइटीको मान्छेहरूदेखि लिएर सबैजना चाहिँ अलिकति अब एजुकेटेड भनौँ न, त्यो अलिकति त्यो कमले गर्दाखेरि पनि होला त्यो फिल्डमा।
होइन मतलब मेरो चाहिँ जानकारी कस्तो, मेरो क्वेसन कस्तो छ, यो के सरकारको कमजोरीले गर्दाखेरि यस्तो भएको हो कि लाइक यो प्राइभेट कम्पनीहरूले चाहिँ एउटा गलत इन्फर्मेसन फैलाएको, जस्तो अब अहिले डिजिटल मार्केटिङको नाममा मान्छेले फेसबुकलाई मात्र कुरा भइरहेछ नि त होइन, के पहिला त्यस्तो भएको कारणले चाहिँ मान्छे हुन्छ नि यो वेबसाइटहरू नखोल्ने या त सर्च नगर्ने यो कुरा भएको हो कि भएर चाहिँ होला?
अब यस्तो हुन्छ कि जस्तै तपाईँलाई के गर्नु पऱ्यो भनेदेखि अगाडि आफ्नो अगाडि ट्याक्कै आयो भनेदेखि तपाईँ त्योभन्दा बाहिर निक्लिन खोज्नुहुन्न होइन। अब तपाईँको के भइसक्यो अहिले बानी भनेदेखि मान्छेलाई सबै चिज भनेको फेसबुक हो। फेसबुकमा जानु, त्यहाँ गइसकेपछि भिडियो पनि हुन्छ, केही आफूले चाहिएछ भने त्यो पनि भेटिन्छ, ग्रुपहरू अहिले टन्नै छ, सबै चिज त्यहाँ छ भनेर मान्छेको चाहिँ एउटा प्लान्टेसन त्यहाँभित्र दिमागमै तपाईँको अब कस्तो छ भनेदेखि अब अहिलेको न्यू कमर न्यू जेनेरेसनहरूमा चाहिँ हल्का ज्ञान भइसक्यो, त्यो मात्र होइन भन्ने चाहिँ थाहा पाउँछन्। अब अलिकति पहिलाको एक स्टेप अगाडिको जेनेरेसनमा चाहिँ ए फेसबुकमै छ नि सबै, उनीहरूको अब अरूले उनीहरूलाई भन्नु पऱ्यो भने फेसबुकमा जानुहोस् न, हालिदिइराखेको छ नि भनेर भनिराखेको हुन्छ। त्यही भएर चाहिँ त्यो प्रमोटहरू वेबसाइटहरू त्यस्तो नभएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
सायद बच्चादेखि आइसिटीको एक्सेस नभएर पनि हुनसक्छ, बानी नपरेको।
थोरै सेयर गर्छु है मेरो एक्सपिरियन्स। ब्याक टु 10 इयर्स पछाडि फर्क्यौँ अलिकति। अहिले त सबैसँग एन्ड्रोइड छ र इमेल सिङ्क्रोनाइज छ, त्यसले गर्दा नोटिफिकेसन सजिलो छ। अहिले पनि त्यो अवस्था छ, मेल पठाइसकेपछि फोन गरेर मेल पठाएको छु हेर्नुहोस् है भन्नुपर्ने अवस्था छ, हो कि होइन? हो। तर 10 वर्ष अगाडि मैले एउटा क्याम्पेन चलाएको थिएँ आफ्नो सर्कलमा, होइन, डे स्टार्ट्स विथ इमेल, इमेलबाट सुरु गरौँ भनेर, होइन। त्यो अवस्था किन आयो त भन्दा हामीसँग त्यो डकुमेन्टेसनको, प्लानिङको, इमेल युजेसको कुनै पनि नलेज थिएन। यो अवेरनेसको कमी हो। यो क्याम्पेन चलाउनु जरुरी नै छ, जुन चाहिँ हामीले सोचेका थियौँ। र अहिले सजिलो के भइदिएको छ भने त्यो बेलामा हामीले जुन क्याम्पेन चलाउनु आवश्यक थियो त्यो बेलामा इमेलबाट सुरु गरौँ भनेर प्रत्येक दिन बिहान उठ्ने बित्तिकै पहिला इमेल खोलौँ भन्ने मात्रै सेन्स लगाउनु खोजेको। आजकल मोबाइलसँग सबैसँग हुन्छ, उठ्ने बित्तिकै फेसबुक खोल्नुहुन्छ, नेट कनेक्ट हुने बित्तिकै मेलको नोटिफिकेसन आइहाल्छ, त्यहाँबाट हुन्छ, होइन। तर पनि धेरैले मेलको नोटिफिकेसनलाई नहेरिकन बन्द गर्ने अवस्था छ है। र अहिले त नेपालमा पनि गुगल म्याप धेरै जसो एकुरेट आउन थालिसकेछ, एक्ज्याक्टली भेटिन्छ। 10 वर्ष पहिला त्यो पनि भेटिन्थेन, होइन। र त्यो हुँदाहुँदै पनि धेरै पर नजाउँ, यहाँ आएका हामी मध्ये पनि ब्लक सी खोजेर म्यापमा खोजेर कोही आएनौँ, 10 पटक सोध्यौँ, होइन। हामीमै छ कि कमजोरी। त्यसले गर्दा यो अवेरनेस हामी लिटरेट पर्सनालिटीमा त हामीसँग यो कमी छ भने अरू ठाउँमा त अझै आवश्यक छ, होइन। र सरले भने जस्तै यो सँगसँगै प्रत्येक कुराहरूको परिभाषा मोड्ने एउटा छुट्टै समूह छ जसलाई आफ्नो स्वार्थमा मोडिरहेको छ। त्यो मैले बताउन खोजेको के भन्दा मार्केटमा मैले जोड दिन खोजेको है, फेसबुकलाई मात्रै हामीले प्रमोट गरिरहेको छ। डिजिटल मार्केटिङ भनेको not only Facebook, यो सँगै धेरै कुराहरू छ जो ठाउँमा हामीले काम गर्न सक्छौँ, त्यो धेरै कुराहरू छँदैछ, होइन। र अर्को यस्तै भनेको मतलब त्यो भनेको सुरुमै डिजिटल मार्केटिङको परिभाषा नेपालमा दिँदाखेरि नै त्यही तरिकाले दिइयो, त्यसले गर्दा त्योभन्दा बाहिर निस्किन सकेनौँ, हामीले काम गर्ने सेक्टर खोज्न पनि सकेनौँ। र अझ अर्को त अब सर पनि हुनुहुन्छ, माइन्ड नगर्नु होला, यो धेरैको रिप्रेजेन्टेसन मैले बताउन खोजेको। नेपालमा यस्तो समूह छ है, टिम भनेको कस्तो भने त्यो टिमले चाह्यो भने नेपालको IT इन्डस्ट्रीको प्रोडक्सन कतारतिर निकाल्ने त्यो टिमले चाह्यो भने हुन्छ। मैले भन्न खोजेको के भने 5 वर्ष 7 वर्ष अगाडि एकपटक यस्तो समय आयो, अलमोस्ट स्टुडेन्टहरू जाभातिर गइदिए, होइन। जाभा टेक्नोलोजी नयाँ भएर होइन कि यहाँको युग त्यस्तो चल्यो है। अनि बिचमा फेरि के भयो भने जाभातिर गइसकेपछि त सबैको स्कोप जाभा देखियो भन्नु, मैले एक्जाम्पल भनेको है, जाभै भनेर नसोच्नु, फेरि जाभातिर गइदियो अनि सबै कलेजले लास्ट सेमेस्टरमा जाभामा प्रोडक्ट निकालिदियो। अब त्यसले मार्केटमा एउटा गयो नि, अब ट्रेनिङ इन्स्टिट्युटहरू स्पेसिफिक है, त्यो टिमलाई के भयो भने अब त फेरि अर्को प्रोडक्ट चाहियो नि त, त्यसपछि फेरि प्रमोसन भयो, पिएचपी सुरु भयो, होइन, एचटिएमएल बुटस्ट्र्याप सुरु भयो, त्यतातिर प्रोडक्ट गइदियो। पछिल्लो समय लास्ट 3-4 इयर्समा अहिले सबभन्दा स्कार्सिटी छ डट नेटको स्टुडेन्टको, स्कार्सिटी नै छ के भइदियो। किन भन्दा त्यही बेलामा गभर्मेन्टले सुरु गरिदियो, प्राय गभर्मेन्टका प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू डट नेटमा छन् अहिले है। प्राय जस्तै आइआरडी हेर्नुहोस्, कुनै मन्त्रालयको हेर्नुहोस्, ओसिआरको हेर्नुहोस्, होइन, धेरै कुराहरू तपाईँको डट नेटमा छन् बेस।
मेडिकलतिरै जान चाहन्छु होइन। अघि हजुरले भन्नुभयो हस्पिटल पेसेन्ट डक्टर कनेक्सन चाहिन्छ होइन। अब लाइक मलाई भोलि केही चेकअप गराउन जानु पऱ्यो होइन, मैले बिहान 4 बजीदेखि, ओपिडी त 10 बजे खुल्छ नि त, 4 बजीदेखि 10 बजीसम्म गएर म लाइनमा बस्नु पऱ्यो कि। त्योभन्दा बरु मैले डाइरेक्ट डक्टरलाई नै इमेल गर्ने नि, मेरो यो यो प्रब्लम छ होइन, यस्तो यस्तो यसमा के सजेसन गर्दाखेरि राम्रो हुन्छ, लाइक डिजिटलाइज युज गर्ने कि। अब लाइक मेरो ग्रान्ड फादर पनि होइन, लाइक हार्ट एट्याक भएको थियो होइन, उहाँलाई 3-3 महिनामा चेकअप गर्न आउनुपर्छ, तर केही पनि भएको छैन, त्यतिकै फाइन हुनुहुन्छ, तपाईँ जानु भन्नुहुन्छ। त्यसको त्योभन्दा बरु एउटा हस्पिटल मेडिकल फिल्डले नै एउटा एप्स बनाएर होइन, अब सब रिपोर्टहरू डिजिटलाइज कोड, यो पेसेन्टको एउटा कोड गरेर होइन, त्यो रिपोर्ट त्यो उसभित्र हालेर होइन, अब उहाँलाई तपाईँ 3 महिनापछि होइन सिधै नोटिफिकेसन जाने के पेसेन्टलाई, तपाईँको यो ड्युरेसनमा चाहिँ चेकअप गर्नुपर्ने छ, यो यो चेकअप गर्नु होला। यो म सर्लाहीको होइन, सर्लाहीबाट जहिले आउनुहुन्छ कि मेरो ग्रान्डपा, अनि त्यसपछि उहाँ यहाँ आउनुभन्दा बरु उहीँनिर चेकअप गराउने होइन, त्यसको रिपोर्ट चाहिँ डक्टरलाई मेल गर्दाखेरि त्यस्तो पोइन्ट अफ भ्यूमा के छ हजुर?
Thank you. यो रिलेटेड त उहाँसँग पनि छ, तर म दिन्छु, तपाईँले पनि जोडिदिनुहोस् है। Thank you. के नाम भन्नुभयो बहिनी?
अवन्तिका कार्की।
ए, मैले भन्नुपर्ने कुरा तपाईँले कोट्याइदिनु भयो, धेरै धेरै धन्यवाद। यो मैले छुट्याएँ है। अहिले 3 मन्थको कुरामा पनि डक्टर कनेक्टिभिटीको कुराहरू बाई एप्स नै छ भन्नुभयो होइन। यो उहाँहरूले पनि गर्नुभएको छ, त्यही प्लेटफर्म युज गर्न पनि सक्नुभयो। त्यस्ता अरू पनि जस्तै हस्पिटल्स नेपाल, हेल्थ कन्सर्न उहाँहरूले पनि गर्नुभएको छ हस्पिटल डक्टरलाई मिटअप गर्नको लागि। र मैले हाम्रो यो त मेरो त प्रोजेक्ट हो एउटा, यसभित्र पनि एप्स छ। यो एप्सले डिजिटल भनेको मतलब डकुमेन्टलाई डिजिटलाइज गरेर मोबाइल एप्समा पनि सिङ्क्रोनाइज हुन्छ। त्यही भित्रबाट तपाईँले डक्टरलाई पोइन्ट आउट गर्न पनि सक्नुहुन्छ है। यो विदिन 1 मन्थ हामीले लन्च गर्दैछौँ, अरू धेरै कुराहरू आयो अनि त्यहीँबाट हुन्छ। भनेको मतलब अर्को एउटा नोटिफिकेसन हामी मोबाइल एप्समा किन गयौँ त भनेर मैले भन्न खोजेको, डक्टरले लेखेको कुराहरूलाई त्यो सिङ्क्रोनाइज गर्नको लागि जुन अथोरिटी पायौँ त्यो अनुसारको सेयरेबल डेटाहरूलाई हामीले कम्युनिकेट गऱ्यौँ। उसको फलोअप जहिले छ त्योभन्दा अगाडि नोटिफिकेसन अटो पुग्छ, त्यो छ हामीले बनायौँ होइन। र त्यो सँगसँगै अझै अचम्म लाग्दो कुरो के छ त भन्दा मेडिकेसनको पार्टमा यो उहाँहरूले पनि गर्नुभएको छ होला है, सम्भवतः नगरेको होइन, गर्नुहोस् भन्छु मैले। समस्या के छ भने मैले यही कुराहरूलाई रिसर्च गर्दाखेरि गाउँमा पुगेँ है। गाउँमा पुग्दा अहिले पनि तपाईँ हाम्रै चलन पनि के छ भने यति लामो पत्तामा 3टा मार्करले गोलो बनाएर यो बिहान दिउँसो साँझ 3 पटक खानु भनेर पठाउने हो। खाने क्रममा के हुन्छ भन्दा अब बिहान उठ्छ, उठ्दाखेरि जाडो महिनामा उस्तै पऱ्यो भने 7 बजे 8 बजे बल्ल उज्यालो हुन्छ। बिहान उठ्यो चिया खायो एउटा कुप्लुक्क खाइदियो, अनि 12-1 बजीतिर भोक लाग्छ खाजा खायो एउटा खायो, 5 बजे त साँझ पर्छ खायो सुतियो। हेऱ्यौँ 10 घन्टाभित्र 3 पटक खाइसक्यो, 14 घन्टा खाली छ। यसको इफेक्ट के त है? यसैलाई हामीले कम्युनिकेट मेकानिजम के बनायो भने डक्टरले लेखेको प्रेस्क्रिप्सनलाई डिजिटलाइज गरिसकेपछि त्यही चिजलाई सिङ्क्रोनाइज गर्छौँ, उसले खानुपर्ने टाइममा आलार्म अझै आफै बज्छ होइन। यो एउटा नयाँ तरिकाले गर्न मात्रै खोजेको है। अर्को कुराहरू उसले रेगुलर मोनिटर पनि भनेको मतलब त्यो एप्समा आफैले ब्लड प्रेसर सुगर लेभल धेरै पेसेन्ट, किन भन्दा यो अब ग्यास्ट्रिक ब्लड प्रेसर के अरे सुगर लेभलका पेसेन्ट भनेको त अब यो हाम्रो पहिचानै भइसकेको छ अलमोस्ट। भनेपछि अफलाइनमा पनि उहाँहरूले त्यो तरिकाले आफ्नो रेगुलर मोनिटर गर्न सक्छ। किन भन्दा अब प्रेसर त घरमै पनि नाप्ने बेला भइसक्यो, सुगर लेभल घरै निकाल्न जिआरपिएस गर्न सकियो। त्यो चिजमा अटोमेटिक यसले सिग्निफिकेन्ट रङ देखियो भने भनेको मतलब अटोमेटिक हाई रेन्ज त एउटा छ, त्योभन्दा बढी आयो भने एउटा अलर्ट दिन्छ है, तपाईँले डक्टरसँग कन्सल्ट गर्नु भन्ने हुन्छ। यो तरिकाले मोनिटर मात्रै गर्न खोज्या हो। तपाईँले भनेको कम्युनिकेसन मेकानिजम डक्टरलाई, पेसेन्टलाई र हस्पिटललाई जोड्नको लागि हामी पनि छौँ, हामी सँगसँगै धेरै अरू पनि हुनुहुन्छ।
त्यस्तो के अरे हस्पिटल पेसेन्ट र डक्टरबाट कनेक्सन हुँदाखेरि एउटा रिसर्च नै भयो नि त। यो प्रब्लम हुँदाखेरि यस्तो आइरहेको रहेछ, आउटकम यस्तो भइरहेको रहेछ, त्यही भएर यसलाई ह्यान्डल गर्नुपर्छ भनेर एउटा रिसर्च पनि गर्न सक्यो नि त
हो, गर्न त्यो सकिन्छ। यो त अझ हामीले गभर्मेन्टलाई लबिङ के गरिरहेको छौँ भने नेसनल ग्रिड बनाउनुपर्छ, प्रत्येक व्यक्तिको आइडेन्टिटी नेसनल आइडेन्टिटी हुनुपर्छ, जुनमा प्रत्येक हस्पिटल जाँदा त्यो आइडेन्टिटी हाल्नुहोस् होइन।
होइन। लाइक
गभर्मेन्टले त्यो नगरेको कारणले गर्दा हामीले आफैले एउटा सेन्ट्रल आइडेन्टिटी जेनेरेट गरेका छौँ, ताकि त्यो आइडेन्टिटी लिएर हाम्रो हस्पिटल सफ्टवेयर भएको हस्पिटलहरूमा पुग्यो भने ऊ अटो कनेक्ट हुन्छ होइन। तर तपाईँले भनेको कुरामा म पनि सहमत छु कि गभर्मेन्टबाट एउटा नेसनल ग्रिड बन्नुपर्छ, त्यो ग्रिडबाट बनेका सबै डेटाहरूलाई गभर्मेन्टको पहुँच हुनुपर्छ।
गभर्मेन्टले रिसर्च गर्नुपर्छ अनि बल्ल थाहा हुन्छ कि कुन ठाउँमा कस्तो पेसेन्ट बढी छ त।
मेडिकलको मात्र नभएर लाइक नागरिकताको नागरिकता नम्बर मेरो एउटा मात्र छ नि त, मेरोभन्दा अर्को त एउटै नागरिकता नम्बर छैन नि त। त्यसैमा लाइक नागरिकता नम्बरमै जोडेर मेडिकल फिल्डमा मात्र होइन कि मैले गरेको लाइफमा गरेको कुन प्रब्लममा गर्दाखेरि मैले कस्तो खालको आउटकम पाएको थिएँ होइन, कुन लाइक इक्जाम रिजल्ट कुन गर्दाखेरि कस्तो आएको थियो भनेर त्यो जुन मेरो डाटा हुन्छ नि त्यसले गर्दाखेरि जुन अरूको लाइक नेपालकै रिसर्चमा यतिजना पर्सेन्ट विद्यार्थीहरू या पिपुलहरू चाहिँ होइन यो काम गर्दाखेरि अनसक्सेस भएको थियो भनेर त्यस्तो डाटा पनि निस्किन्छ नि त।
एकदम होइन, तपाईँले भनेको एकदम ठिक हो। अहिले त अवस्था यो गभर्मेन्टको सेक्टरको है, गभर्मेन्टको यदि रिप्रेजेन्टेटिभ कोही भयो उहाँलाई सुनाएर रेकर्ड गरेर पठाउनु पर्ने कुरा हो होइन। हामी अहिले पनि प्रत्येक व्यक्ति कति ठाउँमा हामीले केवाइसी भर्छौँ, प्रत्येक ब्याङ्कमा केवाइसी भर्छौँ, प्रत्येक वालेटमा केवाइसी भर्छौँ। म जस्तै सुरेन्द्र भन्ने व्यक्ति त म जति ठाउँमा भने त मेरो आइडेन्टिटी मैले त प्रत्येकपल्ट गभर्मेन्टलाई बुझाएको छु। उहाँ के अरे वालेट थ्रुबाट बुझाए पनि राष्ट्र ब्याङ्कबाट गभर्मेन्टलाई नै गएको छ, ब्याङ्कबाट बुझाए पनि गभर्मेन्टलाई गएको छ, नागरिकता भर्दा गभर्मेन्टलाई गएको छ, अनि मैले पासपोर्ट लिँदा गभर्मेन्टलाई बुझाउनुको लागि मैले त प्रत्येक ठाउँमा केवाइसी भर्नुपर्ने, यो त गलत हो नि। म एक ठाउँमा भएको त अर्को ठाउँमा त्यही आइडी हानेको भए आउनुपर्ने हो नि त, तर नेसनल ग्रिडको कमी हो, यो नभएको कारणले हो। भन्नु न।
अब जस्तै अब यो सिटिजनसिपमा होइन, लाइक मेरो एउटा ब्याङ्कमा अकाउन्ट नम्बर छ होइन, मैले कति चार पाँचवटामा अकाउन्ट खोलेँ भने मैले त चार पाँचवटै अकाउन्ट नम्बर त खोल्नु पऱ्यो नि होइन। त्यो त अब दिमागमा राख्नु नि अप्ठ्यारो हुन्छ, कहिले काहीँ हामीसँग नम्बर पनि हुँदैन अनि लाइक धेरै समस्या पर्छ नि त। सिटिजनसिप नम्बरबाटै होइन लाइक रजिस्टर गर्दाखेरि ब्याङ्कमा गएर रजिस्टर मात्र गर्ने होइन, जस्तै ओपन अब अकाउन्ट त बनाउनु पऱ्यो नि, रजिस्टर मात्र गर्ने के सिटिजन नम्बरबाटै।
यसमा समस्या के हो भने प्र्याक्टिकल्ली गर्नुभन्दा प्राइभेट सेक्टरले अथवा सफ्टवेयर कम्पनीले अथवा इम्प्लिमेन्ट गर्न चाहने कुनै पनि निकायले गर्ने भन्दा यो नेसनल पोलिसीको इस्यु हो होइन। हामीले चाहेर पनि हुँदैन। यदि हामीले चाहेर हुन्थ्यो भने नागरिकता नम्बर मात्रै हानेर एप्रुभ गर्ने, कोहीबाट तानेर उसको डेटा भेरिफाई गर्न मिल्ने सरकारले कुनै ठाउँमा दिन्थ्यो भने कुनै पनि कम्पनीहरूले केवाइसी भराउँथेन। सायद सरले त्यो पनि भन्नुहुन्छ होला है। किन भन्दा नेसनल आइडीबाट हानेर कुनै पनि, जस्तै तपाईँले भनेको नागरिकता होला, कुनै होला, पासपोर्ट होला, लाइसेन्स होला, एउटा त गभर्मेन्टले दिएको छ नि त, त्योबाट तानेर त्यसको आइडी राइट भेरिफाई गर्नेलाई कुनै एपिआई गभर्मेन्टले एप्लाई गरिदिन दिएको भए सम्भवतः प्रभु पेले पनि फेरि केवाइसी भराउनु जरुरी थिएन, तर बाध्यता छ, उहाँले भराउनुहुन्छ, किन भराउनुहुन्छ अब भन्नुहुन्छ। ल
एक्चुअलीमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, Nepal government is working on that part है। बाहिरतिर युएसतिर एसएसआइडी, एसआइडी भनेर, एसएसआइडी भन्छ सायद, सोसियल सेक्युरिटी, एसएसएन, सरी एसएसएन भन्छ, सोसियल सेक्युरिटी नम्बर भनेर। नेपाल गभर्मेन्टले नै अहिले काम गरिरहेको छ, अथोराइज नै हो, तर अब कुन फेजमा छ मलाई पनि एक्ज्याक्टली नलेज इन्फर्मेसन छैन होइन।
स्टार्ट भएको छ, इम्प्लिमेन्ट
सो स्टार्ट भइसकेको छ। के हुन्छ भन्दा तपाईँले भन्नुभयो जस्तै एज सुन एज त्यो फेज इम्प्लिमेन्ट हुने बित्तिकै तपाईँको नागरिकता नम्बर, पासपोर्ट नम्बर, यो मेडिकल हेल्थ इन्सुरेन्स, तपाईँको इभन तपाईँ कहाँ काम गरिरहेको छ के सबै इन्फर्मेसन त्यहीँ गएर बसिरहेको हुन्छ। जस्तो अहिले रिसेन्टली यो उस पनि आयो, बेरोजगार भत्ता दिने भन्ने कुरा आइरहेको छ होइन, राष्ट्रिय परिचय पत्र भनेर, यो त त्यो एसएसएनको सट्टामा आएको भयो।
राष्ट्रिय परिचय पत्र
तपाईँको त्यो सबै डिटेल्सहरू त्यसैमा आउँछ। You are on the right track होइन, तर त्यो कुरा यहाँ इम्प्लिमेन्ट हुँदैछ। Probably let's be optimistic होइन, 2-3 इयर्समा बन्ला। त्यही है।
3 इयर्स एक्सपेक्ट गर्न गाह्रै हुन्छ, तर बन्न चाहिँ बन्छ।
I hope that clears things. बन्न चाहिँ बन्छ, it's already being on the phase of implementation. Thank you.